कैलाली क्षेत्र नम्बर ४ मा 56,406 पुरुष, 58,736 महिला र एक अन्य गरी कुल 1,15,143 मतदाता रहेका छन्। तीनवटा पालिका र एउटा पालिकाको एउटा वडा रहेको क्षेत्र नम्बर ४ मा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। नेपाली कंग्रेसले नयाँ अनुहारको रूपमा गोरखबहादुर विष्टलाई चुनावी मैदानमा उतारेको छ। सोही क्षेत्रबाट अघिल्लो निर्वाचनमा विजयी नेपाली कंग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले टिकट नलिएपछि नेपाली जनसम्पर्क समिति अमेरिकाका निवर्तमान सभापति रहनुभएका विष्ट पहिलो पटक चुनावी मैदानमा होमिनु भएको हो। फागुन 21 गतेको निर्वाचनका लागि चुनावी तयारीलाई तीव्रताका साथ अगाडि बढाइरहेको विष्टले बताउनुभयो।
सबैसँग बसेर सरसल्लाह गरेर छलफल गरेर सबैको सहअस्तित्वलाई सबैलाई स्वीकार गरेर कसरी अगाडि बढ्ने र कसरी चुनावको रणनीति बनाउने भन्ने विषयमा व्यापक हाम्रो छलफल भइरहेको। सबैसँग बसेर हामीले छलफल, बृहत्तर छलफल गऱ्यौँ र त्यो छलफलले पनि एक खालको निष्कर्ष निकालेको छ। अब भोलिदेखि हामीले चुनावको लागि व्यापक रूपमा सरसल्लाह गरेर कमिटीहरू बनाउने, कमिटीहरूलाई अगाडि बढाउने कुरामा लागिरहेछौँ।
नेकपा एमालेका केन्द्रीय उपमहासचिव तथा पूर्व मन्त्री लेखराज भट्ट यही क्षेत्रबाट पाँचौं पटक चुनावी मैदानमा हुनुहुन्छ। यसै क्षेत्रबाट 64 र 74को निर्वाचनमा जित हासिल गर्नुभएका भट्ट 70 र 79को निर्वाचनमा पराजित हुनुभएको थियो। विभिन्न गतिविधि सहित आफू र आफ्नो पार्टीले गरेका विकासका मुद्दालाई बोकेर मतदाता माझ पुगिरहेको भट्टले जानकारी दिनुभयो।
जनताका पक्षमा गरेका, यो क्षेत्रमा गरेका विकासका काम जनतासम्म पुर्याउने कुरो नै अहिलेको चुनावको लक्ष्य हुन्छ र हामी जनतासम्म ती कुरा पुर्याएर जान्छौँ।
यता नेपाली कम्युनिस्ट पार्टीले हरिराम चौधरीलाई चुनावी मैदानमा उतारेको छ। कैलाली ४ मा थारू समुदायको पनि बाक्लो बस्ती रहेको छ। पहिलो पटक प्रतिनिधि सभाको निर्वाचन लड्न लाग्नुभएका चौधरीले चुनावी रणनीति बनाएर मतदाता माझ पुगिरहेको बताउनुभयो।
जेनजी विद्रोहको जो मनोभावना, मनोकांक्षा, जुन विचार दृष्टिकोण जो छ, यसलाई जनताले विश्वास गरेर अगाडि बढ्दै गर्दाखेरि ती एजेन्डाहरूलाई पुरा गर्ने उद्देश्यका साथ म जाँदैछु।
पछिल्लो समय नयाँ शक्तिका रूपमा उदाएका राजनीतिक दलहरूले विगतको अङ्कगणितलाई फेरबदल गर्न सकिने अनुमान गरिएको छ। चुनावी कार्यक्रम लिएर गाउँ गाउँ पुगिरहेको उम्मेद्वार खेमराज कोइरालाले जानकारी दिनुभयो।
सुदूरपश्चिमको विकासको मुद्दामा तलमाथि नभइकन यी मुद्दाहरूमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर एउटा सञ्जाल निर्माण गरेर सुदूरपश्चिमलाई हामी समृद्ध सुदूरपश्चिम र सुन्दर सुदूरपश्चिम बनाउनको लागि लाग्नेछौँ।
कैलाली क्षेत्र नम्बर ४ मा यसपटक नयाँ मतदाता थपिएका छन्। उम्मेद्वारहरू पनि अधिकांश नयाँ छन्। अहिले नै कसले बाजी मार्छ भन्न कठिन छ, तर पनि जित्ने दौडधुपका लागि उम्मेद्वारहरू लागिरहेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।